जति जति बेला क्रिकेटमा साँघुरो हार बेहोरिन्छ त्यो पीडादायी हुन्छ अनि भन्ने गरिन्छ क्रिकेट निर्दयी हुन्छ। अनि के पनि भन्ने गरिन्छ भने जितको नजिक पुगेर भन्नै पर्ने हुन्छ, यो त कति धेरै टाढा पो रहेछ। 2020 विश्वकपमा नेपालले मुम्बईमा भएको आफ्नो खेलमा इङ्ल्यान्ड विरुद्ध यस्तै 4 रनको साँघुरो हार बेहोर्यो। अन्तिम दुई बलमा 6 रन चाहिन्थ्यो, नेपालले त्यो पनि हात पार्न सकेन। वानखडे स्टेडियममा रहेको लगभग 17,000 दर्शक मध्ये अधिकांश नेपाली थिए। इङ्ग्लिस समर्थक थिएनन् भन्दा नै हुन्थ्यो। नेपालको प्रतिद्वन्द्वी इङ्ल्यान्ड त्यस्तो थियो जसले यसअघि दुईपल्ट यही विश्वकप जितिसकेको थियो अनि पछिल्लो समय 2020 क्रिकेटमा सबैभन्दा राम्रो प्रदर्शन गरिरहेको टिम थियो। त्यही टिमका प्रमुख खेलाडी ज्याक वेल्सले खेलको अन्त्यमा भने, नेपाली टिमको जति प्रशंसा गरेर पनि पुग्दैन। यो खेलमा नेपालको प्रदर्शन सबै क्षेत्रमा राम्रो रह्यो। उनको आशय थियो नेपालको ब्याटिङ राम्रो, बलिङ राम्रो अनि फिल्डिङ झन राम्रो, अझ running with win the wicket धेरै राम्रो। तर उनको निचोड थियो क्रिकेटमा आखिरमा सबैभन्दा महत्त्वपूर्ण भनेको अनुभव हुँदो रहेछ। जसरी अन्तिम ओभरमा साम करनले बलिङ गरे, यो जितको श्रेय उनलाई दिए हुन्छ। उनीसँगै यस्तै कठिन स्थितिमा कसी कसाउ बलिङ गर्ने बाक्लो अनुभव छ। यसबीच उनले एउटा मुद्दा पनि स्थापित गर्न खोजे र त्यो नेपाली क्रिकेटको दृष्टिकोणले खास थियो। विल्सले भने, अब टेस्ट र एसोसिएट टिम बीच खासै धेरै ठूलो अन्तर रहेन, विशेषतः 2020 क्रिकेटमा त झन छैन भन्दा पनि हुन्छ। यो खेलपछि हामीले राहत नै महसुस गरेका थियौं। जति जति खेल अन्त्यतिर अग्रसर थियो मैले दबाव महसुस गरिरहेको थिएँ। म केही आत्तिएको पनि थिएँ। खेल आफैमा निकै उतार चढाव पूर्ण रह्यो। कहिले इङ्ल्यान्ड बलियो त कहिले नेपाल बलियो, तर अन्त्यमा हामीलाई चाहिएको थियो जित नै थियो। त्यही हात पार्न सफल रह्यौं। यस्तो जितले अझ धेरै खुसी दिने गर्छ। विश्वकप सुरु भएको दोस्रो दिन मात्र पुगेको छ, तर यसले दिन खोजेको सन्देश हो कुनै पनि टिमले आफू बलियो भनेर आरामले बस्न पाउने छैनन्। अहिलेसम्म खेलको आधारमा वेल्सको विश्लेषण यही रह्यो। उनले यसका लागि पहिलो दिन भएका दुई खेलहरूको उदाहरण पनि पेश गरे। वानखडे स्टेडियममै भएको खेलमा अमेरिकाले डिफेन्डिङ च्याम्पियन तथा एउटा आयोजक देश भारतलाई गाह्रै पारेको थियो। पहिले ब्याटिङ गरेको भारतले एक समय चर्को दबाव खेपेको थियो। यस्तै आयरल्यान्ड विरुद्धको खेलमा पनि पाकिस्तान निश्चित जस्तै देखिएको हारको स्थितिबाट बल्ल तल्ल जित निकाल्न सफल रह्यो। एकै ओभरको खेलपछि जित हारको समीकरण पाकिस्तानको पक्षमा जोडिएको थियो। यस्तोमा प्रश्न जायज बनेको छ कि विश्वकप क्रिकेटका ठूला भनिएका टिम र नेपाल जस्तै उदीयमान देशबीचको क्रिकेट स्तर कम हुँदै गएको हो त? सायद केही हदसम्म हो पनि होइन पनि। खेलपछि अन्तर्राष्ट्रिय मिडिया सामु आत्मविश्वासले भरिएको आवाज बीच नेपालका नन्दन यादव प्रस्तुत भए। उनले भने, यो प्रश्नको उत्तर अहिले नै हामीलाई दिन गाह्रो छ। हामीलाई अझ धेरै काम गर्नु छ। रातो बलमा खेलिने क्रिकेटमा नेपालले गर्नुपर्ने जिम्मेवारी धेरै बाँकी छन्। हामीलाई अझ धेरै क्रिकेट खेल्नु छ। प्रतियोगिताको सुरुमै नेपाली टोलीका कप्तान रोहित पौडेलले पनि भनेका थिए, नेपालले वेस्ट इन्डिजलाई हराएको छ, बंगलादेश र दक्षिण अफ्रिका विरुद्ध जित नजिक पुगेर हार्नु परेको छ। त्यसैले अब नेपालले टेस्ट मान्यता प्राप्त टिम विरुद्ध जितको प्रयास गर्नेछ। टिम आफै यसमा सक्षम पनि छ। इङ्ल्यान्ड विरुद्धको पहिलो खेल यसकै अर्को उदाहरण बनेको छ। नन्दनले अन्त्यमा ठिकै भने, इङ्ल्यान्ड विरुद्धको हारले पाठ पनि सिकाउने गर्छ। उनले भने, आजको खेल हारे पनि हामीले जसरी खेल्यौं त्यसमा गर्व छ। यो खेलपछि पनि हाम्रो सुपर 8 पुग्ने सम्भावना कायम छ। त्यसका लागि हामीले अझ धेरै मेहनत गर्नेछौँ। नेपालको प्रशंसा गर्दै विश्व स्टारहरू। नेपाल 2020 विश्वकपको आफ्नो इङ्ल्यान्डको हातबाट पराजित त रह्यो, तर यो हारमा पनि नेपाली टिमको प्रदर्शनबारे विश्व क्रिकेटका पुराना खेलाडीहरूले प्रशंसा गरेका छन्। त्यसमध्ये नेपाललाई बधाई दिनेमा पर्छन् दक्षिण Africa legendary bowler Dale Steyn. उनले एक्समा लेखेका छन्, नेपाली क्रिकेटलाई मेरो आवश्यकता छ भने म तयार हुनेछु। स्टेनका अनुसार नेपालको क्रिकेट माथि माथि गइरहेको छ। खेल लगत्तै आयोजित पोस्टमा म्याच कन्फरेन्समा नेपाली टिमको प्रतिनिधित्व गरेर आएका नन्दन यादवलाई यसबारे प्रश्न गरिएको थियो। त्यसको जवाफमा नन्दनले भने, उनी दक्षिण अफ्रिकाका महान खेलाडी मध्ये एक हुन्। उनले 10 वर्षभन्दा बढी समय अन्तर्राष्ट्रिय क्रिकेटमा उत्कृष्ट खेले। उनी नेपाली टिममा आबद्ध हुन चाहन्छन्, त्यो खुसीको कुरा भयो, तर यो हाम्रो हातमा छैन। यसबारे निर्णय गर्ने त नेपाल क्रिकेट संघले मात्र हो। नेपाली टिमलाई खुलेर प्रशंसा गर्नेमा भारतका पूर्व स्टार युवराज सिंह पनि छन्। उनले एक्समा लेखेका छन्, नेपालप्रति मेरो उच्च सम्मान छ। विश्वकै उत्कृष्ट टिम विरुद्ध खेल्दा पनि अन्तिम बलसम्म चुनौती पेश गरिरह्यो। यसले देखाउने गर्छ अनुशासन र मनैदेखि खेल्दा के हुन्छ भनेर। यसरी नै टिम अगाडि बढ्छ र च्याम्पियन टिम बन्छ। विश्व क्रिकेटले हेरिरहेको छ। भारतका पुराना खेलाडी मोहम्मद कैफले नेपालले जितेको भए त्यो हिमालयको उचाइ जस्तै अप्रत्याशित नतिजा हुने बताएका छन्। एक्समै लेखेका छन्, जहाँबाट क्रिकेट सुरु भएको थियो त्यही इङ्ल्यान्डलाई हराउन नेपाल एक प्रहारबाट टाढा थियो। मुनाफ पटेलले पनि नेपाली क्रिकेटले धेरै राम्रो गरेको भनेर एक्समा लेखेका छन्। क्रिकेटर हर्ष भोगले पनि नेपालले धेरैको मन जितेको छ, हार पीडादायी भएको लेखेका छन्। उनका अनुसार नेपालले पस्केको खेल आफैमा उत्कृष्ट थियो। इङ्ल्यान्डका पूर्व कप्तान माइकल भोनले इङ्ल्यान्डका लागि जित जित नै रहेको बताउँदै लेखेका छन्, कति धेरै क्रिकेटको रोमाञ्चक खेल, नेपाली खेलाडीले देखाएको खेल कौशलता आफैमा अद्वितीय छ। भारतीय लेग स्पिनर रविचन्द्रन अश्विनले नेपाललाई उदीयमान क्रिकेट टिम मध्ये सबैभन्दा राम्रो रहेको संज्ञा दिएका छन्। भारतीय खेलाडी आकाश चोपडाले पनि नेपालको अन्त्यसम्म सङ्घर्ष गरेर राम्रो खेलेको बताएका छन्। आदरणीय श्रोता, यो समाचार मैले कान्तिपुरबाट साभार गरेको हुँ, जसलाई हिमेशले तयार पार्नु भएको थियो। यस्तै यस्तै सामग्रीहरूका लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।